कार्यक्रम अर्थ संवादमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, म शिवहरि घिमिरे, नेपाल निर्माण व्यवसायी महासङ्घको उपमहासचिव नीतिगत। धन्यवाद यहाँलाई पनि।
अहिले नेपाल निर्माण व्यवसायी महासङ्घको जुन आर्थिक वर्ष सकेर नयाँ आर्थिक वर्ष सुरु भएको छ, अब नयाँ एजेन्डाहरू के छन् महासङ्घका?
आर्थिक वर्ष 2082-83 को बजेट भाषण पनि भइसकेको छ। नेपाल सरकारले लगभग लगभग 3.5 खर्बको पूर्वाधार क्षेत्रमा लगानी गर्न खोजिरहेको छ र त्यो 3.5 खर्बको आयोजनाहरू चाहिँ नेपाल सरकारले जुन पूर्वाधार क्षेत्रमा चाहिँ लगानी गर्नेछ, त्यो पूर्वाधार क्षेत्र चाहिँ बाट जनतालाई पनि त्यसको उपलब्धि होस्, जनतालाई त्यसको फाइदा हुने खालका आयोजनाहरू छनौट गरेर नयाँ अहिले हुने उसमा अलिकति सरकारले राम्रोसँग योजना आयोगबाट आएका आयोजनाहरूलाई चाहिँ धेरै जसो बजेटमा प्राथमिकता रूपमा राखेको छ भने त्यस्तै गरेर 3 करोडभन्दा माथिका आयोजनाहरू मात्रै सङ्घीय सरकारले राखेको छ भने यस्तै गरेर प्रदेश सरकारको पनि सबै ठाउँमा बजेट भाषणहरूको सम्पन्न भइरहेछ र स्थानीय तहको गाउँपालिका नगरपालिकाको पनि सम्पूर्ण अहिलेको आर्थिक वर्षको लागि अनुमानित आय विवरण र बजेट भाषणहरू भइसकेको हुँदाखेरि अब नयाँ आर्थिक वर्षमा लाग्दाखेरि नयाँ नयाँ योजनाहरू आउँछन्, जुन योजनाहरू चाहिँ अब छिटोभन्दा छिटो लागू होस् भन्ने नै हो हाम्रो। तर कस्तो हुन्छ भन्दाखेरि अहिले यो सङ्घीय योजनाहरूको चाहिँ सङ्घीय बाट भएको चाहिँ बजेटबाट भएकोलाई चाहिँ उहाँहरूले चाहिँ जुन दिन बजेट भाषण भन्नुभएको थियो, तपाईँहरूले बजेटको चाहिँ कार्यान्वयन नगरे पनि योजनाहरू चाहिँ निकाल्ने टेन्डरको चाहिँ आह्वान गर्न सक्नुहुन्छ र अब त्यसपछि गएर आर्थिक वर्ष समाप्त भएपछि बल्ल चाहिँ भुक्तानी गर्नुहोला भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएको छ। र अहिले लगभग लगभग साना साना ठेक्काहरू मेन्टेनेन्सका मुख्य गरेर रिकरेन्ट मेन्टेनेन्सहरूका ठेक्काहरू, साना साना ठेक्काहरू अहिले डिभिजन कार्यालयबाट, सडक विभागबाट, अरू अरू अन्यत्रबाट निकाल्ने कार्यक्रम भइरहेको छ। र यो अहिले निकालिसकेपछि समयमा निर्माण कार्य सम्पन्न गर्ने र त्यो भएका निर्माण कार्यहरूलाई दुरुस्त राख्ने, अहिले बर्खाको बेलामा हुने कामहरू त्यसलाई चाहिँ तपाईँको चाहिँ समयमा अगाडि बढाउन सकिन्छ होला भनेर नै यसलाई कार्यक्रम गर्न खोजेको। अहिलेको जुन बजेटको सीमाले गर्दाखेरि पनि अहिले जुन निस्केका ठेक्काहरू छन् त्यसमा चौथाइ भाग चाहिँ तपाईँको बजेट राखेर टेन्डर आह्वान गर्ने भन्ने कुरा छ र आयोजनाहरूले पनि समयमा गर्नुपर्ने कामहरू उनीहरूले टेन्डर निकाल्नुभन्दा अगाडि गर्न पूर्व तयारीका कामहरू गर्नुपर्ने छ। त्यो तयारी गरेर मात्रै निर्माण कार्यहरूको चाहिँ निकाल्ने भनेको कारणले गर्दाखेरि अब आउने योजनाहरूमा जुन समस्याहरू थिए, जग्गा प्राप्तिका समस्याहरू, वनका समस्या, युटिलिटीका समस्याहरू, खानेपानी, अरू अरू यस्ता यस्ता समस्याहरूलाई चाहिँ र वन वातावरणका कुराहरूलाई पनि सम्बोधन गरेर मात्रै ठेक्का निकाल्ने भन्ने चाहिँ ननिकालेमा उहाँहरू पनि आयोजना प्रमुखहरू पनि र जसले आयोजना निकालेको छ उहाँ पनि कारवाही पर्ने हुँदाखेरि अहिले जति आउँछ होला त्यसले चाहिँ तपाईँको पूर्वाधार क्षेत्रलाई गतिशील बनाउँछ होला भन्ने हामीलाई लागेको छ। र अहिले आएको योजनाहरूले चाहिँ अब जुन पुराना कामहरू छ त्यो पुराना कामहरूलाई त्यति सम्बोधन गर्न सकिरहेको छैन जस्तो लाग्छ। हाम्रो पुरानाहरू लगभग हामीले 6.5 खर्बका आयोजनाहरू हामीले अगाडि सरकारको अगाडि छ, त्यो 6.5 खर्बका आयोजनाहरूलाई कि त आयोजना आवश्यक छैन भने सरकारले सुविस्ताको आधारमा ठेक्का अन्त्य गर्नु पर्यो तिनीहरूलाई, र होइन सरकारलाई त्यो आवश्यक छ भने त्यसलाई बजेट दिएर फेरि अगाडि बढाउनु पर्यो। त्यसो भयो भने अब जुन हाम्रा रुग्ण आयोजनाहरू छन् सरकारका कारणले अथवा निर्माण व्यवसायी कारणले पनि केही योजनाहरू छन् तिनीहरूलाई पनि एउटा फरफारक गरेर चाहिँ एकपटकलाई चाहिँ गरिदियो भने त्यसपछि आउने समस्याहरू जुन हाम्रो अहिले लामो समयदेखि निर्माण व्यवसायीले काम गरेन भन्ने कुराहरू पनि एउटा छ भने सरकारले पनि त्यो किसिमको चाहिँ अपजस झेलिरहेको चाहिँ तपाईँको चाहिँ गर्न सक्छ होला भन्ने मलाई लागिरहेको छ। आशा छ यो नयाँ आर्थिक वर्षले केही न केही हामीलाई अगाडि बढाउला भन्ने पनि लागिरहेछ।
जस्तो तपाईँहरूको माग पनि हो कि अब सरकारले ऐन नियमहरू चाहिँ परिवर्तन गरिरहेको छ, यसले ऐन नियम परिवर्तन गर्दा तपाईँहरूको माग पुरा हुन्छ कि हुँदैन, यसमा के छ तपाईँहरूको कुरा?
मुख्य कुरा के भन्दा जुनसुकै ऐन नियमहरू परिवर्तन गर्दाखेरि पनि त्योसँग विज्ञसँग छलफल गर्न पर्यो र जो विकासको साझेदार हो, भौतिक पूर्वाधार मन्त्रालय होला अथवा सिँचाइ होला, अरू मन्त्रालय र सँगसँगै एउटा पाटो अर्को पाटो चाहिँ हामी कन्सल्टेन्ट पनि भयो भने निर्माण व्यवसाय मुख्य पाटो हो, तिनीहरूसँग छलफल नगरिकन आएका यो आयोजनाहरू जसले गर्दाखेरि अहिले समस्या आएको छ। छैटौँ संशोधनदेखि लिएर अहिले 14औं संशोधन भयो, त्यो चाहिँ पूरक हुन सकेन, किनभने हामी व्यवसायीसँग छलफल नगर्ने र आफ्नो सुरुमा आएका आयोजनाहरू तपाईँको चाहिँ आफ्नो सुरुमा आएका नियम कानुनहरू ऐन नियमहरू चाहिँ त्यसले पुरा गर्न सक्दैन। त्यसो भएर अब सार्वजनिक खरिद ऐन 2063 को संशोधन हुन गइरहेको छ। त्यसलाई पनि अहिले सार्वजनिक यसलाई खरिद मैत्री बनाउनलाई के के गर्नुपर्छ भन्ने कुरा व्यापक छलफल गर्नुपर्ने आवश्यक छ। किनभने निजी क्षेत्र चाहिँ यसको चाहिँ हामी निर्माण व्यवसाय त्यसको मुख्य हामी भएको हुँदाखेरि पनि र सरकारले पुँजीगत खर्च गर्ने नै तपाईँको चाहिँ सार्वजनिक खरिद ऐन नियमावली अनुसार गरेर राखेर गरेर भएको कारणखेरि के के समस्या छन् त भन्ने कुराहरू चुरो कुराहरू थाहा नपाइकन तपाईँको राजनीतिक एउटा नेतृत्वले गरेको अथवा कुनै मान्छेले चाहिँ तपाईँको चाहिँ आफ्नो लडमा गरेको कुरालाई चाहिँ को कारणले गर्दाखेरि आज निर्माण व्यवसाय चाहिँ प्रताडित हुनु परेको कारणै यही कारणले हो। त्यसो भएर यसलाई चाहिँ अब व्यापक छलफल गरेर बरु समय बरु चाहिँ अब यत्रो समय त लागिसक्यो, बरु 2-4 महिना बढी भएर के फरक पर्छ, तर छलफल यो चाहिँ बहसहरू गरेर विज्ञहरूको चाहिँ तपाईँको सुझाव अनुसार यसले एकपटक यो चेन्ज गरिसकेपछि यो त कति वर्ष 63 सालको आज अहिले चाहिँ हामी कुरा गरिरहेका छौँ भने अब यो पटक पटक खरिद ऐन नियमावली चेन्ज गरियो होइन, यसलाई चाहिँ एकपटक गरिसकेपछि यसले चाहिँ तपाईँको चाहिँ रिजल्ट ओरिएन्टेड हुने खालको चाहिँ बनाउनु पर्यो र एउटै किसिमको जहाज खरिद गरेर पनि त्यही कानुन, तपाईँको औषधिको लागि पनि त्यही कानुन र कृषिको लागि पनि त्यही कानुन गराएर खरिद ऐन त सम्भव छैन। त्यसो भएर कस्तो किसिमको बनाउनु पर्छ भनेर छुट्टै निर्माण पूर्वाधार खरिद ऐन आयो भने यसले पूर्वाधार क्षेत्रमा चाहिँ छिट्टै नै फड्को मार्नेछ।
यहाँले कुरा गरिराख्दा अब निर्माण व्यवसायहरूको जुन प्रगति होला भनेको त अब निर्माण व्यवसायहरू अहिले चाहिँ अब कालो सूची जाने, काम समयमा नआउने, सबैभन्दा जड चाहिँ लो बिडिङ हो। तर लो बिडिङ अन्त्य गर्न महासङ्घले किन पहल गरेको छैन भन्ने जनगुनासो छ, यसमा के हो?
एकदम राम्रो क्वेसन हो यो चाहिँ। अब सबभन्दा ठुलो हाम्रो रोग भनेको नै लो बिडिङ हो। हामी 40% 50% ठेक्का बिलो हालेर त्यसले क्वालिटी काम गर्दैन, समयमा निर्माण कार्य सम्पन्न गर्न सक्दैन। एकदम क्लियर कट यो कुरा छ। यसलाई निरुत्साहित गर्नको लागि अहिले बिडिङ क्यापेसिटी नै लागू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हो। तर बिडिङ क्यापेसिटी कस्तो हो भन्दा नक्कली टर्नओभर, जोइन्ट भेन्चर चाहिँ दुईजना जोइन्ट भेन्चर गर्ने, त्यो जोइन्ट भेन्चरबाट अनेक किसिमका भ्याट बिलहरू काटेर नक्कली टर्नओभरको कारणले गर्दाखेरि अहिले bid capacity, real bid capacity आएको छैन। त्यसलाई नम्बर 1 मा नक्कली जोइन्ट भेन्चर भन्छु म त, नक्कली टर्नओभर त्यसलाई हटाउनुपर्छ। र लो बिडिङ हटाउनको लागि हामीले 3-4वटा कुराहरू हामीले गरिरहेका छौँ। जस्तो एभरेज बिडिङ 15% भन्दा बढी घटेका निर्माणलाई चाहिँ हटाएर बाँकी रहेकालाईमा चाहिँ एभरेज बिड गरेर एउटा लो बिड हटाउन सकिन्छ भने। त्यस्तै गरेर हामीले योभन्दा अगाडि लगभग लगभग हामीले यो 63 62 63 सालतिर होला स्ट्यान्डर्ड डेभिएसनको फर्मुलाहरू पनि ल्याएको थियौँ। र जापान लगायतका अरू देशहरूमा जापानमा के रहेछ भन्दाखेरि 20% भन्दा म्याक्सिमम् घट्यो भने तल त्यसलाई काउन्ट नै गर्दैन, उनीहरूको त अझै 10% रहेछ। तर अनि पछि गर्दै गर्दा यो कम्पिटिसनको हिसाब गर्दाखेरि तपाईँको 20%सम्म घट्यो भने तपाईँको चाहिँ उनीहरूलाई काउन्ट नगर्ने खालको चाहिँ रहेछ। र त्यो कारणले गर्दा हामीलाई पनि के भन्दा निर्माण व्यवसायलाई पनि यो कस्तो परिरहेको छ भन्दाखेरि यो त इम्प्लोयरलाई ठेक्का परिसकेपछि इम्प्लोयरलाई म हजुर भन्छु, म जे जे गरे गर्छु र क्वालिटी काम गर्दिनँ भन्ने तरिकाले चाहिँ अहिले चाहिँ साथीहरू चाहिँ लो बिडिङ गरिरहेका छन्। अब चाहिँ तपाईँको यो लो बिडिङ चाहिँ तपाईँको हटाउनुपर्छ र क्वालिटी काम सरकारले पनि काम आफ्नो कुन हो त्यो अनुसारको गुणस्तरको काम दिनुपर्ने हुन्छ र समयमा निर्माण कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। मेन जर कुरो चाहिँ यो छ। र अब यसमा हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घ निरन्तर लबिङ गरिरहेको छ। तपाईँले याद नभएर होला, हामीले हरेक फोरमहरूमा यो कुराहरू हामी उठाइरहेका छौँ, हामीले एकदम स्ट्रिक्टली उठाइरहेका छौँ। यसलाई अब गन्तव्यमा पुर्याउनु पर्छ भनेर लागेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि निर्माण व्यवसायीले यो बिलोमा गएर काम गर्नु हुँदैन, यो त 10% भन्दा बढी बिलो गयो भने चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ काउन्टै नगर्ने गरेर चाहिँ ल्याउनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नै उहाँले भनिसक्नु भएको छ भने अब हाम्रो यसमा काम लगाउने पूर्वाधार क्षेत्रमा काम गर्ने हाम्रो कर्मचारी मित्रहरूले पनि यसलाई बुझिसक्नु भएको छ र लो बिडिङबाट क्वालिटी काम आउन सक्दैन। यसमा छिटोभन्दा छिटो नेपाल सरकारसँग लाएर सार्वजनिक खरिद ऐनमा नै चेन्ज गरेर 10-15% भन्दा माथिका चाहिँ जुन घटेर गएका छन् तिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा नेपाल निर्माण व्यवसाय महासङ्घको धारणा नै हो यो।
जस्तो अहिले तपाईँहरूको लो बिडिङमा पनि जाने, काम गर्न नसक्दाखेरि सरकारले कालो सूची पनि हाल्ने र जति काम गर्नु पर्ने हो त्यो काम गर्नलाई चाहिँ जो निर्माण विषय हो त्यसबाट भरण पोषण गर्ने भनेको यो चाहिँ कानुन चाहिँ अलिकति अब एउटा कामको लागि ग्यारेन्टी तान्नेदेखि लिएर हरेक यो चाहिँ कस्तो खालको कानुन हो? यसले चाहिँ निर्माण व्यवसायीलाई त एकदमै काम गर्नुको सट्टा निरुत्साहित नै बनाएर चाहिँ लैजान गरिरहेको, यसमा चाहिँ यहाँ के छ तपाईँ?
कोभिड पछिको यात्रा, हाम्रो निर्माण व्यवसायको यात्रा अत्यन्त कठिन भयो। कोभिड पछि हाम्रा निर्माण कार्यहरू समयमा सम्पन्न कामै गर्न सकिएन भन्ने हुन्छ। कोभिडको कारणले गर्दाखेरि कामै सुरु हुन सकेन। काम सुरु गर्न खोजेको थियो, म्याद थपहरू भएन। म्याद थपको लागि हामी निरन्तर लाग्दाखेरि संशोधन तपाईँले थाहा पाइसक्नुभयो, छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, बाह्रौँ, चौधौँसम्म चाहिँ संशोधन गर्नलाई यति समय लाग्यो र समयमा सरमा म्याद थप पनि गरेन। म्याद थपको साथसाथै यो निर्माण व्यवसायीले गरेको कामको जति काम गरेको छ त्यसको भुक्तानी पनि राज्यले दिन सकेन र त्यो सँगसँगै निर्माणजन्य सामग्रीहरू, डिजेलको मूल्यहरू, बिटुमिनको मूल्यहरू, सिमेन्ट लगायत डन्डीका मूल्यहरू अत्याधिक मूल्यहरू वृद्धि भयो। त्यो कारणले गर्दा भुक्तानी एकातिर पाउन सकेन। ब्याङ्क ब्याजहरू तपाईँको 8%मा ल्याएको ब्याजहरू 15%मा तपाईँको चाहिँ ब्याङ्कले ब्याज बढाइदियो। अनि निर्माण व्यवसायहरू तपाईँको सबै तपाईँको के भन्दाखेरि सरकारले पैसा दिन्छ भनेर चाहिँ चेक काटेका थिए, ती चेकहरू सबै बाउन्स हुँदै गए र निर्माण व्यवसाय यति धराशायी भयो कि यो निर्माण व्यवसायको लागि चाहिँ एकदम कालखण्ड जस्तो नै भयो। अप्ठ्यारो, धेरै अप्ठ्यारो, साथीहरू धेरै चाहिँ तपाईँको चाहिँ आत्महत्यासम्म चाहिँ गर्नेसम्म अवस्था पुगे। यस्तो अवस्थामा अहिले आएर धन्न एउटा चाहिँ तपाईँको त्यतिखेर सरकारले बुझेर हो कि 5वटा निर्माण कार्य मात्रै काम गर्न पाउने भन्ने चाहिँ आएको कारणले केही साथीहरू त्यसले गर्दाखेरि धेरै साथीहरू चाहिँ जोगिए। त्यो कारणले गर्दाखेरि, नत्र भने जोइन्ट भेन्चरको समस्या यति धेरै समस्या भयो कि जोइन्ट भेन्चरको साथीहरू जोइन्ट भेन्चर गरिदिने तर काम नगरिदिने र साथीहरूको चाहिँ चेक बाउन्सै उनीहरूले गरिदिएर तपाईँको झन् जोइन्ट भेन्चरमा झन् धेरै समस्या आयो। यो कारणले यस्ता समस्याहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर हामीले महासङ्घले निरन्तर आवाज उठाउँदै गयौँ। तर के भयो भन्दाखेरि समस्या के भयो भन्दाखेरि जोइन्ट भेन्चरले चाहिँ तपाईँको चाहिँ मा रियल जोइन्ट भेन्चर नहुने, गोस्ट कन्ट्र्याक्टिङ तपाईँको चाहिँ त्यो जोइन्ट भेन्चर गर्यो, त्यो जोइन्ट भेन्चर कहाँ भएको थाहा छैन। हामी विदेशी जोइन्ट भेन्चर गर्छौँ, त्यही गर्छौँ, किनभने नेपालको निर्माण व्यवसायी काम चाहिँ नेपालको निर्माण व्यवसायले नै गर्छ। त्यो विदेशी ल्याएर चाहिँ तपाईँको चाहिँ जोइन्ट भेन्चर गर्नु पनि यहाँ बाध्यता पनि बनाइयो र बाध्यता बनाएपछि यहाँ तपाईँको उल्टो 20-25%, 30% घट्ने र फेरि गएर चाहिँ तपाईँको चाहिँ अनि उनीहरूलाई पनि फेरि उल्टो पैसा 3%, 4% पैसा दिनुपर्ने र उनीहरू यहाँ काममा आउने पनि भएन। त्यो कारणले नेपालको निर्माण व्यवसायीलाई नै काम गराउनुपर्छ भन्ने कुरा यहाँ राज्यले, राज्यका नीति नियम बनाउनेले, यहाँका कर्मचारी मित्रहरूले, त्यो पूर्वाधार हेर्ने सेक्टरले पनि बुझिदिनु पर्यो। मुख्य कुराहरू हाम्रो यो छ र हामीसँग प्रशस्त सबैसँग निर्माण उपकरणहरू छ। यहाँ भएका नेपालमा भएका तपाईँको 10 अर्बको काम गर्न सक्ने निर्माण व्यवसायी पनि छन्, थुप्रो छन् 10 अर्बको कामहरू। बाहिर आएर काम गर्नुपर्ने चाहिँ छैन। नयाँ टेक्नोलोजी भयो भने चाहिँ बाहिरको मान्छेहरू आएर काम गर्छन्, तर यहाँ पुरानो टेक्नोलोजी गर्दाखेरि चाहिँ तर के हो भन्दा जे भए पनि समस्या के हो भन्दाखेरि समस्या चाहिँ निर्माण व्यवसायको भन्दा पनि अरू कुराहरू तपाईँको जस्तै जग्गा प्राप्ति गर्न सकेन, चाहे यहाँ अहिलेका विदेशमा आएका 100 कम्पनीहरू, चाइनिज कम्पनीहरू, इन्डियन कम्पनीहरू, उनीहरू चाहिँ नेपालमा आएर कुनै पनि कामहरू गर्न सकेनन्। उनीहरू पनि अहिले पनि फेलर भएछन्। जापानमा समयमा काम गर्ने जापानिज कम्पनी यहाँ आएर तपाईँको चाहिँ सुरुङ एउटा सानो टनल बनाउँदाखेरि पनि उसले म्याथ गरेर तपाईँको काम गर्नुपर्ने बाध्यता भयो भने यस्ता कुराहरू चाहिँ तपाईँको हामीले समस्याहरू भोग्दै आएका छौँ। यो समस्याहरू बिस्तारै बिस्तारै समाधान त हुँदैछन्। अब अझै सरकारले छिटोभन्दा छिटो समस्या समाधान गरेर यसलाई पूर्वाधार मैत्री बनाइदियो भने नि 5-7 वर्षमा नेपालको चाहिँ धेरै विकासमा फड्को मार्छ। त्यसपछि तपाईँको नेपालमा पर्यटनको क्षेत्रमा त्यत्तिकै अगाडि बढ्छ, ऊर्जा सेक्टर यसमा अगाडि बढ्छ, कृषि, स्वास्थ्य, शिक्षा सम्पूर्ण क्षेत्रमा अगाडि बढ्छ। जबसम्म पूर्वाधार क्षेत्र अगाडि बढ्न सक्दैन, अरू क्षेत्र चाहिँ तपाईँको त्यति चलायमान हुन सक्दैन र सम्पूर्ण उद्योग धन्दाहरू पनि तपाईँको अहिले जम्मा गरेर 25-30%को चाहिँ तपाईँको आफ्नो क्यापेसिटीमा चढिरहेको छ। त्यसलाई फुल फेजमा गरेर यहीँ तपाईँको चाहिँ लेबरहरू उत्पादन गर्ने, यहीँ तपाईँको उद्योगमा लगाउने भने तपाईँको यो क्रान्ति नै हुन्छ र नेपालको चाहिँ तपाईँको छिटोभन्दा छिटो विकास समृद्धिमा अगाडि बढ्नेछ। त्यसको लागि नेपाल यो ऐन नियम बनाउने मान्छेहरूले नेपालको निर्माण व्यवसायीहरूलाई हेर्ने दृष्टिकोणमा सबभन्दा पहिला परिवर्तन गर्नु पर्यो। नेपालको निर्माण व्यवसायीहरू तपाईँको चाहिँ यिनीहरू चाहिँ तपाईँको आज आए हिजो भोलि आए प्राडो चढेछन् भन्ने कुरा होइन क्या। प्राडो कहाँबाट लोन लिएर ब्याङ्क लिएर बाध्यता भएर चढे होलान्, के गरे होलान्, कहाँ पुग्नु पर्छ, त्यहाँ तपाईँको 700 किलोमिटर टाढा जानु पर्छ, बलेरोमा तपाईँको जानु सकेको छैन होला, बलेरो पनि युज गरिरहेका छन्। तर के भन्दाखेरि त्यसलाई निर्माण व्यवसायहरूलाई एउटा प्लेटफर्म चाहिँ दिनुपर्छ र यहाँ काम गर्न चाहिँ तपाईँको चाहिँ बाध्य एकदम छिटो छरितो काम गर्ने टेक्नोलोजी पनि लिएर आएर अहिले त सरकारले के भन्दा 3 सिफ्टमा काम गर्ने भन्ने कुरा भनेको छ। 3 सिफ्टमा काम गर्ने भनेको एकदम राम्रो कुरा हो। 3 सिफ्टमा काम गर्दाखेरि कति कति खर्च हुन्छ त, त्यसको एनालाइसिस चाहिँ राज्यले गरिदिनु पर्यो। 3 सिफ्टमा गर्दाखेरि सरकारले सुरक्षा दिनु पर्यो, त्यसमा बत्ती, बिजुली, पानी सम्पूर्ण गर्नु पर्यो। त्यो ग्यारेन्टी दियो भने हाम्रो निर्माण व्यवसायले 3 सिफ्टमा काम गर्छ, किनभने कुनै पनि काम गर्नलाई हामीलाई गाह्रो छैन। मजदुरहरूको व्यवस्थापन पनि बेलुकाको भएपछि अलिक महँगो पर्छ। तपाईँको बाहिर विदेशमा हेऱ्यो भने राति काम गरेको 1.5 गुणा तपाईँको 2 गुणा चाहिँ पारिश्रमिक हुन्छ। त्यसलाई पनि तपाईँको सरकारले हाम्रो बिओक्यूमा हाम्रो इस्टिमेटमा राखिदियो भने र सजिलो हुन्छ। र अहिले आएको नर्म्सको समस्या छ, एकदम तपाईँको चाहिँ नर्म्सहरू चाहिँ बिगारिदिने, जिल्ला दर रेटहरू सबै चाहिँ तपाईँको चाहिँ एकदम घटिराखिदिएपछि रेट इस्टिमेटै कम गरिदिने, इस्टिमेट कम गरिदिएपछि तपाईँको चाहिँ व्यवसाय फेरि त्यसमा पनि बिलो गइरहेको छ। त्यो समस्या भएको कारणले यी समस्याहरूलाई समाधान गर्न सक्यो भने पक्का पनि नेपालको पूर्वाधार क्षेत्र अगाडि बढ्छ होला भन्ने लाग्छ।
जस्तो यहाँले अब निर्माण व्यवसायलाई चाहिने चाहिँ अब दक्षता बनाउँदा चाहिँ के के चाहिन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अब यो निर्माण व्यवसाय दक्ष हुनका लागि अहिले जुन तपाईँले देख्नु भएको छ, स्थानीय तहमा च्याउ उम्रेसरी अहिले निर्माण व्यवसायहरू उम्रिरहेका छन्, तर उनीहरूको दक्षता हेरिएको छैन, तर लाइसेन्स चाहिँ बाँडिएको छ। त्यो लाइसेन्सले गर्दा आज आम काम गर्ने निर्माण व्यवसाय पनि आज बदनाम हुने अवस्था छ। यसका लागि यहाँले भन्नु पऱ्यो कि त्यो एउटा दक्षता पुरा गर्यो भने त्यसले लाइसेन्स प्राप्त गर्न सक्छ, त्यो चाहिँ बल्ल निर्माण व्यवसाय हो। तर लाइसेन्स मात्र लिँदैमा त्यो निर्माण व्यवसाय होइन भन्न चाहिँ हामीले कसरी
पहिलो कुरा त दक्षता सिपहरू गर्नको लागि सबभन्दा पहिला हामीबाटै सुरु गर्नुपर्छ। हामी निर्माण व्यवसाय पनि तपाईँको विभिन्न किसिमका ट्रेनिङहरू अहिले सञ्चालन भइरहेका छन्। Construction management training, insurance, tax, भ्याटका कुराहरूदेखि लिएर फिडीका भयो, एसबिडीहरूका कुराहरू भयो, यी कुराहरूमा तपाईँको हामीले पनि दीक्षित हुनैपर्छ। र निर्माण कार्य गर्नुभन्दा अगाडि कन्स्ट्रक्सन म्यानेजमेन्ट कसरी काम गर्न सकिन्छ, तपाईँको के हो, तपाईँको चाहिँ यो वर्क सेड्युल के हो, क्यास फ्लो के हो भन्ने विषयहरू चाहिँ तपाईँको नजानिकन एउटा यो व्यवसायमा तपाईँको चाहिँ मान्छे त्यत्तिकै हम्फालिरहेको छ। अहिले स्थानीय तहले त यति धेरै चाहिँ उत्पादन गरिदिएको छ कि खोल्तीमा 10,000 15,000 रुपियाँ भयो भने त्यो लाइसेन्स बन्यो भन्ने कुरा जाने हुन्छ र त्यसले तुरुन्त आउने बित्तिकै 2 करोडसम्मको कामहरू फ्रीमा हाल्न पाएको छ। उसले तपाईँको 50, 60, 70% गरेर हालेको हुन्छ, मोबिलाइजेसन लिन्छ, त्यसपछि भागिदिन्छ, त्यसपछि निर्माण व्यवसाय गायब हो भनेर एउटा अहिले सरकारले नै तपाईँको चाहिँ यस्तो गरिरहेको छ। यसलाई परिवार नियोजन गर्नुपर्ने भयो कि यो व्यवसाय उत्पादन गर्न भएन र उत्पादन गर्ने हो भने पनि त्यसलाई 5 वर्षसम्म कति काम दिने हो त? उनीहरूले काम गर्ने क्यापेसिटी के हो त? भर्खर उत्पादन गरेकोले धेरै काम गर्न सक्दैन। म्याक्सिमम् 50 लाखसम्मको काममा उनीहरूलाई 50 लाखसम्मको काम चाहिँ 5 वर्षसम्म चाहिँ काम गर्न दिनु पर्यो। त्यहाँबाट बिस्तारै वृद्धि विकास गर्दै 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 आउनु पर्यो। त्यस्तो ठाउँमा उनीहरूले कसरी काम गर्ने, के गर्ने भन्ने कुरा र ती मान्छेहरू चाहिँ हाम्रो महासङ्घमा पनि, सङ्घहरूमा, जिल्ला सङ्घ महासङ्घमा जोडिनु पर्यो। जिल्ला सङ्घमा हाम्रा साथीहरू त्यहाँ उ गऱ्यो भने हामी जिल्ला सङ्घमा पनि हाम्रा विभिन्न किसिमका यस्ता ट्रेनिङहरू हामीले दिइराखेका छौँ। यो ट्रेनिङहरूमा पनि हामीले चाहिँ उनीहरूबाट हामी दीक्षित गराउँदै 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 त्यसरी अपग्रेड गराउँछ। उहाँहरू के हुन्छ, फर्म बनाउनुहुन्छ, फर्म बनाएपछि अब आएर 1 लाखसँग तपाईँको 50 लाख 50 करोड काम हालिदिनुहुन्छ। जसको क्यापेसिटी छैन उहाँहरू जोइन्ट भेन्चर गर्न पाउँछ, किनभने यस्तो नियम राखिदिएपछि त अनि कसरी तपाईँको सम्भव हुन्छ? यो सम्भव हुँदैन। यो के भन्छ, मान्छे बिगार्ने, व्यवसाय बिगार्ने, निर्माण व्यवसायलाई बदनाम गर्ने बाहेक र राज्यलाई नै तपाईँको फेलर गर्ने काम हो यो चाहिँ। यो बाहेक अरू कुरा हुनै सक्दैन। त्यस्तो च्याउसरी उम्रेका चाहिँ जसरी उम्रिन्छ तिनीहरूलाई चाहिँ स्थानीय तहमा नै सीमित गर्नको लागि 50 लाखसम्मको कामलाई चाहिँ उनीहरूलाई चाहिँ 5 वर्षसम्मलाई चाहिँ काम गरेपछि उनीहरू अनुभवको चाहिँ गर्दै आएर निर्माण व्यवसायी बन्न सके भने उनीहरू आए र उनीहरू ठेकदारमा पनि परिणत भयो भने उनीहरू कोल्याप्स हुन्छ। निर्माण व्यवसाय हुनलाई निर्माण उद्योगले गर्नुपर्ने काम के के हो भने मिनिमम क्राइटेरियाहरू हुनुपर्छ। त्यसमा उसँग दक्ष इन्जिनियरहरू हुनुपर्छ, हरेक रनिङ बिलहरू बनाउन सक्ने इन्जिनियरहरू हुनुपर्छ, उसँग यन्त्र उपकरणहरू, सम्पूर्ण यन्त्र उपकरणहरू, आवश्यक यन्त्र उपकरण हुनुपर्छ, बल्ल निर्माण व्यवसायी हुन्छ। म्यानेजमेन्ट 3M को सिस्टम म्यानेजमेन्टहरू गर्न सक्यो भने बल्ल निर्माण व्यवसायी हो। तपाईँको खोल्तीमा चाहिँ लाइसेन्स बोकेर हिँड्ने अनि झोलामा बोकेर हिँड्ने चाहिँ तपाईँले चाहिँ व्यवसायलाई बिगारेको छ र हाम्रो निर्माण व्यवसायको नै तपाईँको यसले गरेको छ। र यो स्थानीय तहले चाहिँ दिने लाइसेन्सहरूलाई चाहिँ यसलाई नियमन गर्नको लागि अलिकति सरकारले चाहिँ यसमा चाहिँ केही न केही कानुनमा नै परिवर्तन गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा सम्पूर्ण यो सातै प्रदेश 77 जिल्लामा रहनुभएका निर्माण व्यवसायीहरू अब आएर हामी लो बिडिङमा एकदमै अप्ठ्यारो परेको छ। त्यो लो बिडिङलाई हटाउनको लागि के के गर्नुपर्छ, यहाँहरूको सल्लाह सुझाव हामी नेपाल निर्माण व्यवसायी महासङ्घले सधैँ नै तपाईँको सल्लाह सुझावलाई मान्ने नै छ। र यहाँहरूले पनि अब क्वालिटी काम, समयमा गुणस्तरको निर्माण कार्य नेपाल निर्माण व्यवसायको महासङ्घको थेगो नै यही हो र यसलाई चाहिँ तपाईँको पालन गर्नको लागि लो बिडिङ सकभर नगरिदिनु होला र जोइन्ट भेन्चरको समस्या छ, जोइन्ट भेन्चर जहाँ पाए त्यही जोइन्ट भेन्चर नगरिदिनु होला भन्दै अब यो हाम्रो अब चाहिँ तपाईँको आउने पुस्ताहरूले समयमा निर्माणका कन्ट्र्याक्टहरू पनि बुझ्नुहुन्छ र ट्रेनिङहरू पनि लिनु होला भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय निर्माण व्यवसायी। नमस्कार।